दर्शकबिन नमस्कार। आज फेरि आइसकेकी छु म करुणा मम्मी युट्युब च्यानल मार्फत एउटा अर्को भुन्टी सिरियलको रिभ्यु भिडियो लिएर। हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, हिजोको एपिसोडमा भूपेन्द्रले भुन्टीलाई लिन ससुराली घर गएको र टोकलेले भुन्टीमाथि तरबार प्रहार भएको थियो। तर ती सबै भूपेन्द्रले देखेका सपनाहरू रहेछन्। भूपेन्द्र जुरुक्क उठ्छन् र हत्तेरीका, कस्तो नराम्रो सपना देखेछु, हे भगवान, यस्तो हाम्रो जीवनमा कहिले पनि नआओस् भन्दै प्रार्थना गर्छन्। होइन, अब यसरी बसेर हुँदैन, अब म भुन्टीलाई लिन जानै पर्छ भन्दै भूपेन्द्र जुरुक्क उठेर तयार भएर बाहिर निस्कन्छन्। गोठमा काम गरिरहेका बुवालाई, बुवा म लागेँ है। बुवाले भन्छन्, कहाँ लागिस्, कता जान लागिस्? फेरि भूपेन्द्रले भन्छन्, म जान्छु ससुराली, मेरो भुन्टुलाई लिएर आउँछु बुवा। भूपेन्द्रका बुवाले भने, हस् बाबु जा, भुन्टी लगायत भुन्टीका सबै परिवारलाई माफी मागेर अबदेखि भुन्टुलाई कहिले पनि दुःख नदिने बाचा गरेर भुन्टीलाई लिएर आऊ भन्दै भूपेन्द्रलाई आफ्ना बुबाले ससुराली पठाउँछन्। दर्शकबिन, भूपेन्द्र भने हस् बुबा म लागे है भन्दै हँसिलो मुहार लाएर केही पर पुगेका मात्र थिए, पछाडिबाट बाबु भन्दै आमाले बोलाउँछन्। आमाले छोरा भूपेन्द्रलाई भन्छन्, आमालाई रुवाएर हिँडेको छस्, तँसँग भुन्टी खुसी भएर आउनै सक्दैन, तँलाई मेरो आँसुको श्राप लाग्नेछ, मैले तँलाई पटक पटक माफ माग्दा पनि माफ दिनस् तैँले मलाई भन्दै भूपेन्द्रका आमा रुन थाल्छन्। यति सुन्न साथ भूपेन्द्र भने रिसले चुर भएर जङ्गिँदै भन्छन्, होइन, तपाईँ मलाई पर्सनल ब्ल्याकमेल गर्न खोज्ने? तपाईँ आफू यति ठुलो अपराधी भएर आफूले गरेको अपराध चाहिँ नदेख्ने अनि उल्टै मैले माफी दिएन भनेर गुनासो गर्ने, मलाई इमोसनल ब्ल्याकमेल गर्न खोजेको हो भन्दै ठुलो स्वरमा कराउन थाल्छन्। भूपेन्द्रले आमापट्टि हेर्दै पुनः एकपल्ट बिन्ती बिसाउँदै भन्न थाल्छन्, मेरो अगाडि तपाईँ अनुहार नदेखाउनुहोस्, बिन्ती छ भन्दै दुई हात जोडी बिन्ती बिसाउँदै भूपेन्द्र भने ससुरालीतर्फ लागेका छन्। आमाले रिसले चुर हुँदै मनमनै, मैले यत्तिको गिटगिटाउँदा नि माफी दिनस् छोरा, तँलाई एक दिन आमाको महत्त्व थाहा पाउनेछस् भन्दै मनमनै रुन थाल्छिन्। यता भुन्टीको माइत घरतिर भने भुन्टी आफ्नी साथीको घरतर्फ जाँदै गर्दा बीच बाटोमै अर्की साथीले बोलाइन्, भुन्टी के छ तेरो हालखबर? तेरो र मेरो बच्चा जन्मिने डेट एकै साथ थिएछ, मलाई भाउजूले भन्नुभएको थियो। भुन्टी, अनि तैँले के पाइस् नि? मैले त हेर यी छोरा पाएँ भनेपछि भुन्टी निराश हुँदै अँध्यारो मुख लाउँदै हुन्छिन्। उति नै बेला यतै आइज न भनेर बोलाएपछि भुन्टीले साथीको बच्चालाई उठाउन के मात्र लागेकी थिइन्, साथीको आमाले विभिन्न प्रकारको गाली दिन थाल्छिन् र उसको बच्चालाई छुनबाट पनि वञ्चित गराउँछिन्। भुन्टी भने निराश भएर आफ्नो मनलाई बुझाउँदै बाटोतिर लाग्छिन्। बुइनी साथीको घर गएको मौका पारी यता घरमा भने बुइनीलाई ज्वाइँको घरमा पठाउने कि नपठाउने भन्ने बारे टोकले, जमुना दिदी, बुबा र आमा भने छलफल गर्दै गरेको हामीले देख्न सकिन्छ। आमाले भने आफ्नी छोरी भुन्टीलाई ज्वाइँको घरमा पठाउँदै नपठाउने भने तापनि टोकलेले भने आमालाई सम्झाइरहेको हामीले सिरियलमा देख्न सकिन्छ। दर्शकबिन, हजुरहरूलाई हाम्रो रिभ्यु भिडियो कस्तो लाग्छ जस्ताको त्यसमा हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। जाँदा जाँदै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
हस् त नमस्कार, जय मातृभूमि, जय नेपाल।